लासो फ्याफुला, नमस्कार यहाँहरू सबैजनालाई। मैले हिजो यहाँहरूलाई भनेको थिएँ, म एउटा प्रतिकारात्मक लाइभ लिएर यहाँहरूमाझ म उपस्थित हुनेछु र यहाँहरूले मलाई सक्दो सहयोग गरिदिनु हुन अनुरोध गरेर मैले हिजो राति एउटा स्ट्याटस लेखेको थिएँ। त्यो स्ट्याटस थियो अर्जुन सिं अनुरागी, जो एनआरएनए मलेसिया जोहरबारु क्षेत्रीय सचिवको विरुद्धमा मैले लाइभ राख्छु भनेको थिएँ। हिजो यहाँहरूले प्रत्यक्ष मेरो कमेन्टमा मेरो एउटा साधारण स्ट्याटस भन्दा पनि सम्बन्धित ठाउँको एनआरएनएलाई अङ्कित गरेर मैले स्ट्याटस लेखेको थियो। त्यो स्ट्याटस यहाँहरूलाई म अहिले देखाउँछु र यहाँहरूले देखिसक्नु पनि भएको छ। म जुन देशमा छु त्यही देशमा भएको गतिविधिलाई यहाँ दुनियाँले यो इजरायलमा म छु भन्दैमा सबै कुराको ठेक्का सरिन खिउङबाले लिएको छैन है। अमेरिकामा भएको सबै गतिविधिहरूको ठेक्का आङकामी शेर्पाज्यूले लिएको छैन। कुवेतमा भएको दलालहरूले जति पनि चेलीबेटी बेची बिखन गरेको छ त्यसको ठेक्का रोहित कटुवालले लिएको छैन, हैन। त्यस्तै गरेर नेपालमा भएको जति पनि भ्रष्टाचारीको विरुद्ध लड्नको लागि ठेक्का रवि लामिछाने भाइले लिएको छैन। बस हामीले गर्ने भनेको प्रयास हो। तर यहाँ त रोहित कटुवालले पनि औँला देखाएर घोचे सरिन खिउङबालाई, आङकामी शेर्पाज्यूले पनि सरिन खिउङबालाई घोचेर कसरी सरिन खिउङबालाई हराउँ भन्ने नै उहाँहरूको चाहिँ बढी उत्यो देखियो। तर यो समस्यालाई कसरी समाधान गर्नेतिर जाने भन्नेतिर देखिएन। एकपक्षीय कुरा लिएर अगाडि बढ्नुभयो। It's okay, आज नभए भोलि त उपरवालाको हातमा लट्ठी छ, न्यायको घन्टी त अवश्य पनि बज्छ। अझै पनि मैले हार खाएको छुइनँ। लाखौँ खर्च गर्नुहोस् तपाईँहरू, पचासौँ एक करोडै खर्च गरेर तपाईँहरूले लड्नुहोस्, तर सरिन खिउङबा एक पैसा खर्च नगरिकन न्यायको आवाज उठाउँछ र अझ पनि म उठाइरहेको छु र भोलि पनि म उठाउँछु है। यसै विषयमा नियत भएर मैले बारम्बार आजदेखि होइन, विगत धेरै समयदेखि इजरायलमा भएको गतिविधिहरूलाई मैले चर्को आलोचना सहितको आवाजहरू उठाइरहेको थिएँ। तर ठेक्का सरिन खिउङबाले मात्रै लिएको थिएन। यहाँ पनि विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाका पदाधिकारीहरूले किन आवाज दिइरहेको छैन, किन मुखमा बुझो लगाएर बसिरहेको छ, त्यो मलाई थाहा छैन। त्यो आफ्नो ठाउँमा छ। तर मबाट हुने आवाज म सक्दो उठाउँछु र उठाइ पनि राखेको छु। तर यसको ठेक्का र जिम्मेवारी सरिन खिउङबाले मात्रै लिएको छैन। यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु अङ्कित गरेर, विशेष गरेर रोहित कटुवाल भाइलाई मुखभरि थुक निकालेर बाहिर बाहिर थुक छिट्टिने गरेर सरिन खिउङबालाई जुन औँलाएर घोची घोची भनेको थिए नि, त्यही देशमा तपाईँ हुनुहुन्छ कुवेतमा, आज किन कैयौँ चेलीबेटीहरू त्यही देशबाट के अरे उद्धार गरिराखेको छ, त्यो पनि हेर्नुहोस्। एउटा औँला सरिन खिउङबाले देख्दा चारवटा औँलाले तपाईँलाई घोचिराखेको छ रोहित कटुवाल भाइ। त्यसैले गर्दाखेरि बोल्नलाई तपाईँलाई पनि आउँछ र मलाई पनि आउँछ, तर बोल्दा कति हदसम्म रहेर बोल्नुपर्छ त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ भन्न चाहन्छु। र त्यसै गरेर म सम्बन्धित व्यक्ति विशेषमा विषयवस्तुमा जान चाहन्छु। आज बिहानदेखि म लाइभमा आउन चाहिरहेको थिएँ तर आउन सकिनँ। अहिले अब मेरो काम सकियो, 11 बजे भनौँ न, 10 9:30 बजे आज कहाँबाट मेरो भनौँ न 10 बजे 10:30 बजे अब यही समय रहन्छ। मलाई अचम्मै लाग्यो, अर्जुन सिं अनुरागीसँग मेरो कुनै पनि लेना देना न बाउपट्टिको मेरो साइनो छ, न सौतिनी आमाकोपट्टिको साइनो छ, न मेरो आमापट्टिको साइनो छ, न व्यक्तिगत मेरो कुनै पनि लेना देना र कुनै सम्बन्ध छ, न कुनै कहिले न सामाजिक सञ्जालमा त्यो के अरे अर्जुन सिं अनुरागीसँग मेरो कुनै वाद विवाद नै भएको थियो। एक्कासी आएर मैले अस्तिको दिन एउटा स्ट्याटस लेखेको थिएँ, साधारण कुनै पनि घोचपेच गरेर लेखेको थिएन। विशेष गरी भन्नुपर्दा एनआरएनए संस्थामा धेरै कम्प्लेन गरेको छ। एनआरएनए संस्थाभित्र दलालगिरी धेरै छ, व्यक्ति विशेषहरू, सङ्गठन पुरा होइन तर व्यक्ति विशेष सङ्गठनको गरिमामय पदमा बसेर, गरिमामय एउटा छाता सङ्गठनमा बसेर दलालगिरी काम गर्छ भन्ने कुराको रिपोर्ट म कहाँ नआएको होइन, सबैलाई ज्ञान भएको कुरा हो, सबै ठाउँमा छ त्यो कुरा। तर उदाङ्गो गर्नु पर्दाखेरि विगतमा भर्खर एक वर्ष पनि एक वर्ष सायद हुन लाग्यो होला, 8-9 महिना भयो होला, कुवेत एनआरएनए कुवेतको पर्दाफास गरेको हामीले हो। यो मैले बारम्बार यहाँहरूलाई भनिराखेको छु। त्यहाँको अध्यक्षले वरिपरि गुन्डा अब केटाहरू पालेर भत्ता तलब दिएर एउटा भनौँ न पेस्तोलको आडमा धेरै त्यहाँको युवाहरूलाई काम गर्ने चेलीबेटीहरूलाई पुरा बन्धक जस्तै बनाएर राखेको अवस्था थियो र ऊ एउटा मानव तस्कर दलाल नै थियो रहेछ। पछि जब म कहाँ त्यो कुराहरू आइसकेपछि मैले त्यो कुरालाई पर्दाफास गरेँ। सबैबाट प्रयास भयो, यो म एक्लै होइन, दावा थोकर, अब नाम लिन चाहदिनँ, विशेष गरी दावा थोकर र हाम्रै कुवेतको भाइ बहिनीहरू कृति गोले, विशेष गरेर कृति गोले आँगा होइन, र अरू बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू भूमिगत रूपमा म नाम लिन चाहदिनँ, उहाँहरूलाई सेक्युरिटी छैन, त्यसैले गर्दाखेरि। र यस विषयमा जब मैले चर्को आवाज उहाँहरूबाट पहल भयो, सकेन, जब म कहाँ आयो अनि मैले एक्कासी यस विषयमा कुरा उठाएँ। कुरा उठाएको लगत्तै म विरुद्ध यहीँ कोही जातिवाद, तामाङको खोल ओढेर गलतलाई गलत भन्नुहुन्न, तामाङको बदनाम गर्यो भनेर पनि केही तामाङको टाउकेहरूले म उप आक्रमण पनि गरेको थियो, सङ्घ संस्था पनि लागेको थियो। तर सरिन खिउङमा ठिङ्ग उभिएर अर्जुन एनआरएनए निवर्तमान अध्यक्ष, कुवेतको अध्यक्ष अर्जुन तामाङको मैले पर्दाफास गरेर मैले लाइभमा पनि प्रतिबद्धता गराएँ कि अबदेखि यस्तो काम गर्दिनँ भनेर लाइभमै मैले ती निवर्तमान अध्यक्ष एनआरएनए कुवेतको निवर्तमान अध्यक्ष अर्जुन तामाङलाई मेरो लाइभमै अबदेखि यस्तो काम गर्दिनँ भनेर प्रतिबद्धता पनि गराएको थियो। नपत्या यहाँहरूले पुरानो आइडीलाई 1 घन्टा लगाएर सर्च गरेर हेर्न सक्नुहुन्छ। र त्यो भित्रका महिला सङ्गठन, महिला विभाग सम्हालेकी महिला नाम भनी अब महिलालाई पनि मैले आधा घन्टा 0.75 घन्टा लाइभमा थर्काएको थियो। यो कुरा पनि यहाँहरूले त्यो भिडियो पनि यहाँहरू लाइभ हेर्न सक्नुहुन्छ, मेरो पुरानो आइडीमा प्रत्यक्ष छ। र त्यसै गरेर त्यही कुराहरूलाई लिएर मैले यो कुराहरू उठाएको थिएँ, विशेष गरेर नेहा शर्माको विषयलाई लिएर। नेहा शर्मालाई भारतीय पासपोर्ट बनाएको कसले, यस विषयमा मेरो चर्को आलोचना थियो, मेरो आवाज थियो। उनको मृगोला, उनको अङ्ग अर्धमृत शरीरबाट अङ्ग निकालेर त लग्यो, दानको कटौरा थापेर सेकेलमा साट्यो। यसको कुरा त उथल पुथल भइसकेको छ पारीतिर, त्यसको परिणाम आउन बाँकी नै छ। म भोलि भिडियो यसको राख्दैछु है, त्यो भिडियो हेर्नु होला पारी के भइरहेको छ भन्ने कुरा है। मैले त्यस विषयमा एनआरएनए ले इजरायलमा प्रवेश भएको नेपाली चेली होस्, तर लिगली रूपमा म बुझ्न चाहन्छु, भावनात्मक म जान चाहदिनँ, भावनामा म जान चाहदिनँ। र जे बोल्छ यो डकुमेन्टले बोल्छ। डकुमेन्टले के बोल्छ भन्दाखेरि उनी आसामी चेली, बकाइदा आसामी टेलिभिजनहरूले, आसामी पत्रकारहरूले, आसामी प्रहरी सेन्टरहरूले, दिल्ली प्रहरीले आसामी महिला, आसामी युवती भनेर नाम तोकिराखेको छ। उहाँको विषयमा मैले कुरा राखेको थिएँ। उहाँ नेपाली चेली हो, तर उनलाई 18-19 लाख, 15देखि 18-19 लाख 20 लाख खाएर कसले लिएर आयो त इजरायल? मैले त्यसको खोजी गरेको थिएँ। किन आज एनआरएनए इजरायलले यति हदसम्म लागेर परिरहेको छ उनको काण्डलाई ढाकछोप गर्नुको लागि? मैले यस विषयमा कुरा उठाएको थिएँ र त्यसमा मैले विश्वको एनआरएनलाई मैले औँला उठाएको थिएन। मैले सम्बन्धित ठाउँको एनआरएनएलाई मात्रै, सम्बन्धित देशको एनआरएन सङ्गठनलाई मात्रै मैले कुरा राखेको थिएँ। जस्तो कुवेतमा एनआरएनए कुवेत भित्र भएको गतिविधिलाई मैले पर्दाफास गर्दाखेरि, आवाज उठाउँदाखेरि एनआरएनए कुवेतको सिङ्गो सङ्गठनलाई हार्दिक अनुरोध गरेको थियो कि ती त्यस्ता व्यक्तिहरूलाई बाहिर निकाल्नुको लागि मलाई सहयोग गर्नुहोस् भनेर मैले आवाज उठाएको थिएँ। त्यस्तै गरेर यहाँ पनि मैले एनआरएनए इजरायल भनेर तोकेर मैले आफ्नो कुराहरू राखेको थिएँ। यहाँनिर विश्वको एनआरएनए सङ्गठनलाई मैले हिलो छ्याप्ने काम गरेको थिएन। सङ्गठनभित्र व्यक्ति विशेष गलत हुन्छ, जातभित्र व्यक्ति विशेष गलत हुन्छ, तर सिङ्गो सङ्गठन गलत हुँदैन, सिङ्गो समुदाय गलत हुँदैन। यो कुराको ज्ञान मलाई राम्रोसँग थाहा छ। त्यसैले गर्दाखेरि मैले अहिले यहाँनिर एउटा व्यक्ति विशेषलाई लुकाउनको लागि सिङ्गो सङ्गठन लागि पर्दाखेरि मैले आवाज उठाएको हो। व्यक्ति विशेषलाई छोप्नको लागि किन सिङ्गो सङ्गठनलाई घुहारा बोकेर हिँडिरहेको छ, यसको मात्र मैले आवाज उठाएको हो। र यसमा मैले कसैलाई अश्लील गाली पनि गरेको थिएन। के अरे विश्वको के अरे एनआरएनए पनि मैले घोचेर भनेको थिएन, विश्वको एनआरएनएलाई मैले हिरो छ्याप्ने काम गरेको थिएन। म यहाँहरूलाई क्रमशः त्यो मेरो स्ट्याटस देखाउन चाहन्छु, यहाँहरूले हेर्नुहोला। यहाँ हेर्नुहोस्, यो राम्रोसँग पढ्नुहोस्। यहाँनिर यहाँहरूले कुनै पनि अश्लील गाली गलोज होइन केही देख्नु भएको छ भने यहाँहरूले मलाई भन्न सक्नुहुन्छ, सरिनले अश्लील बोली बोल्यो भनेर है। मैले यहाँ यस्तो खालको स्ट्याटस लेखेको थिएँ, मैले दूतावासलाई ध्यान आकर्षण गरेर मैले यहाँनिर स्ट्याटस लेखेको थिएँ। यहाँ हेर्नुहोस्, भारतीय पासपोर्ट होल्डरलाई दूतावासले के कसरी सहयोग गर्दैछ भनेर मैले यो स्ट्याटस लेखेको थिएँ होइन। यो स्ट्याटसको तल हेर्नुहोस् है, यस्तो एउटा गरिमामय पद सम्हालेको व्यक्तिले विशेष गरेर म तपाईँहरूलाई एक एक गरेर कमेन्ट देखाउन चाहन्छु। यो कमेन्ट यहाँ हेर्नुहोस्, यो कमेन्ट, यो माथिको कमेन्टको जवाफ मैले कतिखेर दिएको भन्दाखेरि मैले 3:30 बजे राति, म 1.5 घन्टा मात्रै सुतेको थिएँ। 1.5 घन्टा मेरो धेरै लङ, म एकरो सुत्न पाउँदिनँ मेरो इम्प्लोयरको कारणले, घरि 2 घन्टा घरि 1.5 घन्टा म उठिबस्नुपर्ने हुन्छ। मैले 3:30 बजे यो कमेन्ट देख्दाखेरि मेरो यति मलाई त्यो भयो होइन, न एकदमै दुःख लाग्यो, एकदमै दुःख लाग्यो। त्यसपछि म सुत्नै सकेन। अनि मैले त्यो कमेन्टमा के लेखेको थियो भन्दाखेरि, म बागी, मैले एउटा बागीको बाघ भनेको जनावर हो, बागी भनेको के अरे महिला, स्त्रीलिङ्ग बागी हो होइन। मैले एउटा बागी, एउटा हिन्दी शब्द बागी भनेको चाहिँ विद्रोही रहेछ। मैले बागी शब्द के रहेछ भनेर गुगल सर्च गरेर हेर्दाखेरि त्यहाँनिर मैले गुगल सर्च गरेर बागीको अर्थ, बा अनि गी, घी होइन गी, बागीको अर्थ के रहेछ भनेर मैले सर्च गरेर हेरेँ। सर्च गरेर हेर्दाखेरि बागीको अर्थ रहेछ क्रान्तिकारी, विद्रोही। त्यो मलाई सुट गर्यो, मलाई एकदम मन पर्यो होइन। वास्तवमा म आफूलाई अरूले दुनियाँले मलाई जेसुकै सम्झोस्, फेसबुके के अरे कोठे नेता सम्झोस्, कोठे समाजसेवी सम्झोस्, कोठे पत्रकार सम्झोस्, दुनियाँ ब्ला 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 जेसुकै सम्झोस्, I don't care. तर मैले सामाजिक सञ्जालमा मैले त्यो बागी अर्थलाई म आफूलाई फिल गरेँ। म एउटा दलाल मुक्त समाज बनाउन चाहन्छु, चाहे म कोठाभित्रै चिच्याउन कराउन, तर मैले एउटै चाहेको, मेरो एउटै चाहना हो दलाल मुक्त समाज, ताकि हाम्रो युवाहरू, हाम्रो चेलीबेटीहरू प्रवासमा नबेचुन्, खाडीको मुलुकमा श्रमजीवी युवाहरू अल्पत्र नपरुन्, ती दलालहरू विरुद्ध, दलालहरूबाट चाहिँ अलिक सचेत होस् भनेर म बारम्बार मेरो आवाजै यही रहेको छ होइन। त्यसले गर्दाखेरि मैले एउटा यो पनि एउटा विद्रोह, मैले 10 वर्ष क्रान्ति, माओवादी क्रान्ति जनयुद्ध नलडेको होस्, तर मैले महसुस गरेको छु त्यो युद्धलाई। त्यसले गर्दाखेरि मैले पनि सामाजिक सञ्जालमा यो कुरालाई मैले आत्मसात गरेर एउटा यो विद्रोह मैले आवाज उठाएँ, विद्रोह गरेँ। मेरो आफ्नो लाइफमा पनि मैले विद्रोह गरेर मेरो एउटा स्वतन्त्र फ्रिडम मैले पाएको हो। रियालिटीमा भन्नुपर्दाखेरि मैले विद्रोह गरेको, म एक्लैले मेरो लाइफको लागि, मेरो लागि, मेरो खुसीको लागि म एक्लैले विद्रोह गरेर म योसम्म आइपुगेको भने समाज परिवर्तनको लागि पनि म विद्रोह गर्छु भनेर दलाल मुक्त समाज बनाउनको लागि मैले सामाजिकै सञ्जाल होस्, कोठाभित्रै होस्, म फिल्डमा प्रवासमा फिल्डमा जाओस् या नजाओस्, तर सामाजिक सञ्जालबाट भए पनि मैले यो विद्रोह मैले अगाडि सारेको, यो क्रान्ति मैले आवाज उठाएको दलाल मुक्त समाजको लागि। त्यसै गरेर जब मैले बागीको एउटा स्टार्ट मैले राखेको थियो, त्यो बागीको अर्थलाई यति घिनलाग्दो पारेर तुच्छ यस्तो भनौँ न एउटा पुरुष भएर एउटा विशेष गरेर यो माओवादी जनयुद्ध लडेका आफूलाई क्रान्तिकारी भन्ने केही व्यक्ति विशेषहरूले जुन एउटा महिलामाथि, एउटा सचेत महिलामाथि, एउटा होइन जुनसुकै होस्, चाहे त्यो दुश्मनै महिला होस्, चाहे जुनसुकै होस्, उसलाई मनै नपर्ने महिला किन नहोस्, तर महिलाको लागि महिला एउटा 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 नारीलाई कसरी बोल्नुपर्छ, कसरी कमिटमेन्ट गर्नुपर्छ भन्ने कुराको एउटा हेक्का रहेनछ। मैले त सोचेको थियो जनयुद्ध क्रान्ति भनेको महिला हक र अधिकारको लागि आवाज उठाउने होइन, के अरे गरिबहरूको उत्पीडित समुदायहरूलाई उत्थानको लागि उनीहरूले एउटा रक्तको जनयुद्ध गरेको, एउटा समाज परिवर्तनको समानुपातिक हक र अधिकारको लागि यो दुनियाँ दुनियाँ ब्ला ब्ला दुनियाँ क्रान्तिको लागि चाहिँ एउटा परिवर्तन युगको लागि चाहिँ क्रान्ति गरेको होला भन्न ठानेको थिएँ। तर केही व्यक्ति विशेषहरूको क्रान्ति मैले देख्दाखेरि आज मलाई साह्रो दुःख लागेको छ। म ती क्रान्तिकारीहरूको एक एक म्यासेज आज नामसहित पढेर मैले देखाउँछु है। मैले कसैसँग पूर्वाग्रही भएर मैले कमेन्टमेन्ट गरेको होइन। म कसैको वालमा के भएको छ, कसैको घरमा के गरेको छ, अथवा फल्नाले के लेख्यो, अथवा फल्ना कता गइरहेको छ, मलाई चियो चर्चा मतलबै छैन। म आफ्नै काम, मलाई आफ्नै पेजबाट आफ्नै कामबाट नै मलाई फुर्सद छैन होइन। भनेपछि दुनियाँको चियो चर्चा गर्नु मलाई आवश्यकै छैन। मेरो अगाडि जे समस्या आउँछ म त्यही अनुसार म अगाडि बढ्ने एउटा बढेको मात्रै छु। मेरो पेजमा मेरो वालमा म जेसुकै गरौँ जेसुकै खाउँ, बरु मेरो घर हो, मेरो घरमा मैले बोल्न स्वतन्त्र पाउँछु होइन। त्यसमा अरूले यो त्यो भन्ने अधिकार पनि छैन। आफ्नो सामाजिक सञ्जाल छ, यदि सरेनको कुराले सरेनको कामले दुःख लाग्छ भने आफ्नै वालमा बुत्रुक बुत्रुक उफ्रिनुहोस् होइन। तर मैले गरेको काममा चियो चर्चा गरेर क्रान्तिकारीको बदनाम कोही कसैले पनि नगरिदिनु अनुरोध गर्न चाहन्छु। र के भयो भन्दाखेरि जब त्यो बाघीको अर्थलाई यति नराम्रो मैले विश्वको एनआरएनलाई चाहिँ बदनाम गर्यो अथवा गाली गलोच गर्यो भनेर बाघीको अर्थलाई यति घिनलाग्दो पाराले के अरे भनौँ न त्यसलाई विश्लेषण गरेर कमेन्टमेन्ट गरियो। त्यसपछि मैले यो कमेन्टको जवाफ दिएको हो। यो कमेन्टको जवाफ मैले दिएको हो। चाहिँ जब त्यो कमेन्ट मैले आधा रातमा मैले देखेँ, त्यसपछि मैले यो कमेन्टको जवाफ मैले दिएको हो। यो कमेन्टको जवाफ आउनुको चाहिँ त्यो बाघी अर्थलाई त्यो कमेन्टमेन्ट फेरि कमेन्ट हेर्नुहोस् है, त्यो जब कमेन्टको मैले विरोध गरेँ नि, त्यो कमेन्टको जब विरोध गरेँ त्यो कमेन्ट पुरै सच्याएछ, पुरै सच्याएर यति साधारण कमेन्ट गरेको रहेछ है, लाजै लागेर आयो। मैले सुट गर्नै फेरि भ्याएन, यति मात्र सुट गर्न भ्याएँ। बिहान मैले त्यो देखेर त्यो बिहानसम्म पनि जस्ता तस्तै थियो। मैले कमेन्ट गरेँ, कमेन्ट गरेर फेरि म काममा ड्युटीमा त्यो भएँ र त्यो कमेन्टमा मैले यहाँदेखि अगाडि नबढ्नुहोस् है, योभन्दा अगाडि नबढ, मैले बाहिर निकाल्न नपरोस् भनेर मैले सूचित गर्दा गर्दै पनि यति ममाथि आक्रमण भयो, यति अश्लील अश्लील शब्दहरूले ममाथि आक्रमण भयो। वास्तवमा भन्दाखेरि त्यस्तै महिला भइदिएको भए वास्तवमा यिनीहरूले आत्महत्या गर्ने बाध्यता नै बनाउने रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। आजदेखि होइन, विगत धेरै समयदेखि म प्रति सुनियोजित आक्रमण केही यो के भन्छ नि जनयुद्ध लडेर आएको दम्ब देखाउने व्यक्ति विशेषहरू जसले बारम्बार ममाथि व्यक्ति मान्छेहरू लगाएर भरियाहरू लगाएर ममाथि आक्रमण गरिरहेको छ, मेरो चरित्र हत्या गरिरहेको छ र मलाई सामाजिक सञ्जालबाट बाहिरिनलाई र सामाजिक सञ्जालबाट पतन गराउनको लागि धेरै कोसिसहरू गरिरहेको छ राजनीतिक उद्दण्डकारीहरूले। विशेष गरी भन्नुपर्दा मैले त्यो कमेन्टको जवाफ यसरी दिएको थियो। जब मलाई त्यस्तो त्यो कमेन्ट मैले सेभै गर्न पाइनँ कि यो एउटा मेरो अलिकता गल्ती भयो। त्यसपछि मैले यहाँ हेर्नुहोस्, यो कमेन्टको मैले त्यो कमेन्टको जवाफ यसरी मैले दिएँ। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँहरूले पढ्न सक्नुहुन्छ। यो कमेन्ट माथिको कमेन्टमेन्टको जवाफ मैले दिएको थिएँ होइन, र मैले तल लेखेको थिएँ योभन्दा तल अब नबढ भनेर मैले कमेन्टमेन्ट गरेको थियो। यहाँ हेर्नुहोस् है, त्यसपछिको हेर्नुहोस् है, यहाँनिर कस्तो घिनलाग्दो एउटा एनआरएनए सचिव, एउटा गरिमामय पदमा बसेको व्यक्ति विशेषको हेर्नुहोस् है कमेन्टमा तलको हेर्नुहोस्, यो कमेन्टमा हेर्नुहोस् होइन, म कमेन्ट यहाँ लाइभमा छु भनेर बुझ्दैन कि के हो। यहाँ हेर्नुहोस् है, यहाँको हेर्नुहोस् कमेन्ट, एउटा एनआरएनए जोहरबारु एनआरएनए को सचिवको, जोहरबारु मलेसियाको एनआरएनए सचिवको अर्जुन सिं के भन्छ नि अनुरागीको कमेन्टमेन्ट हेर्नुहोस्। माओवादी जनयुद्ध लडेर आएको व्यक्तिको यहाँ हेर्नुहोस् कमेन्ट, राम्रोसँग हेर्नुहोस् है यहाँहरूले, र यो सक्दो सेयर गर्नुहोस् यहाँहरूले। यस्ता खोलधारी व्यक्तिहरूले यस्तैहरूले समाजलाई गलत दिशा निर्देश गर्छ भनेको उदाहरण यस्तै हो। यस्तैहरूबाट राज्यमा दिनानुदिन महिलाहरू बलात्कार भइरहेको छ र यस्ता पदीय जिम्मेवारी बोकेका व्यक्तिहरूले नै चेलीबेटीहरूको साइबरमा अपराध गरिरहेको छ, साइबरबाट यसरी चरित्र हत्या गरिरहेको छ भन्ने कुरो प्रमाण यही हो। र हेर्नुहोस्, हुँदा हुँदा केही सिप नलागेर मेरो व्यक्ति विशेष, मेरो घर परिवार, मेरो छोराछोरी सबैतिर आक्रमण गर्न भ्यायो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी धम्की दिएको। फेरि यो धम्कीले सरिन डराउँछ र? सरिन डराउनेवालै छैन नि त्यो त अब यहाँहरूले देखिराख्नु भएको छ। ल हेर्नुहोस्, अर्जुन सिंह अनुरागीको धम्की हेर्नुहोस्, साइबर धम्की। यहाँ हेर्नुहोस्, यो मैले स्टार्ट गरेको आन्दोलन लडाइँ होइन, यो चाहिँ यसको उत्थान गरेको अर्जुन सिंह अनुरागी नै हो, मैले गरेको थिएन, उसैबाट यो कुराहरू आएको हो र मैले प्रतिकार गर्नुपर्ने मलाई बाध्य बनाएको हो। हेर्नुहोस्, यहाँ हेर्नु, पूर्वेली ठुले भनेको चाहिँ आदिवासी जनजाति महासङ्घको अध्यक्ष अरे, निवर्तमान अध्यक्ष। ल हेर्नुहोस्, निवर्तमान महासङ्घको गरिमामय पदमा बस्ने निवर्तमान अध्यक्षको कमेन्टमेन्ट हेर्नुहोस् है, यहाँनिर, यहाँ हेर्नुहोस्, मलाई यहाँ हेर्नुहोस्, आदिवासी जनजाति महासङ्घ अध्यक्ष मलेसियाको अध्यक्षको कमेन्टमेन्ट हेर्नु होला, यो पूर्वेली ठुले, यहाँ हेर्नुहोस्, यो कमेन्ट सेम यो कमेन्ट कहाँ गरेको थियो भन्दाखेरि मैले गत महिना के अरे पिटी शेर्पाको विरुद्धमा के अरे लाइभ दिँदाखेरि पनि यो आदिवासी जनजाति महासङ्घको अध्यक्ष, निवर्तमान अध्यक्ष पूर्वेली ठुले, नाम के हो त्यो मलाई थाहा भएन, उनले यही कमेन्टमेन्ट गरेको थियो। मैले पिटी शेर्पा विरुद्ध बोल्दाखेरि पनि यस्तै कमेन्टमेन्ट गरेको थियो, जुन चाहिँ मैले प्रतिकार पनि गरेको थियो। एउटा महासङ्घको एउटा संस्था, एउटा महासङ्घको संस्थाको गरिमामय पदमा बस्ने व्यक्तिहरूले कसरी चरित्र तल्लो स्तरकोमा गिरेर कमेन्टमेन्ट गर्दो रहेछ भन्ने कुराको उदाहरण म एक एक गरेर म यहाँहरूलाई देखाउँछु। मैले भनेकै थिएँ। ल हेर्नुहोस्, महासङ्घको अध्यक्ष पूर्वेली ठुलेको कमेन्टमेन्ट यहाँहरूले राम्रोसँग हेर्नुहोस्। आज म सबैको कमेन्ट मैले यहाँनिर भनेको थिएँ, कति हदसम्म तिमीहरू गिर्दो रहेछ, म चुप्प लागेर हेरिराखेको छु भनेर चाहिँ मैले कमेन्टमेन्ट गरेको थिएँ र सबै कमेन्टहरू मैले स्क्रिनसट गरेर राखेको थिएँ। हेर्नुहोस् है, पूर्वेली ठुले आदिवासी जनजाति महासङ्घ मलेसियाको निवर्तमान अध्यक्ष, पिटी शेर्पापछि पूर्वेली ठुले निवर्तमान अध्यक्ष भएको रहेछ। महासङ्घको गरिमामय पदमा बसेर एउटा महिला, एउटा चेलीबेटी, एउटा महिला नारीमाथि गर्ने कमेन्टमेन्ट यहाँ हेर्नुहोस् है। मेरो यो उयो हो, यो व्यक्ति नै यी महान विद्वान नै हो, जनयुद्ध लडेर आएर एउटा मलेसियामा रोजगार गर्दो रहेछ, रोजगारको श्रम गर्ने एउटा युवक होइन। म त्यस्तो गाली गलोच पनि गर्दिनँ। एउटा जनयुद्ध लडेर आएको व्यक्तिले एउटा महिलामाथि कसरी बोल्नुपर्छ, चाहे त्यो महिला खराबै किन नहोस्, तर त्यो महिला खराब महिलामाथि कसरी शब्द प्रयोग गर्नुपर्छ भन्नेको एउटा अनुशासन नभएको, नैतिक पतन भएको, नैतिकहीन भएको व्यक्ति विशेष अर्जुन सिंह अनुरागी, एनआरएनए जोहरबारु मलेसियाको सचिव। हेर्नुहोस् है, ल हेर्नुहोस्, मैले भनेको थिएँ म लाइभमा लिएर आउँछु। मैले पहिलो एउटा स्ट्याटस लेखेको थिएँ, यो हो उनको फेसबुक आइडी, यो हो। मैले खबरदारी गरेको थिएँ म लाइभमा लिएर आउँछु भनेर बारम्बार भन्दा पनि उनले कमेन्ट रोकेन, बारम्बार कमेन्ट गरि नै राख्यो, मान्छेहरूलाई मेन्सन गरेर बोलाएर बोलाउने होइन, कमेन्टमेन्ट गरिराखेको थियो। हेर्नुहोस्, मैले राखेको सुरुको कमेन्ट स्ट्याटस यही थियो। त्यसपछि हेर्नुहोस् है, त्यसपछि मैले सोचेको थिएँ, मैले स्ट्याटस राम्रोसँग राखेको थिएँ। त्यो स्ट्याटस राख्दाखेरि प्रतिकारात्मक उनले, मैले सोचेको थियो कि मलाई मलेसियाको एनआरएन भित्रकै एनआरएनए मलेसियाकै पदाधिकारीहरू, ठुल्ठुलो पदाधिकारीहरूले मलाई म्यासेज गर्नुभयो, के अरे सरिना हामी के अरे सम्झाउँछौँ, तपाईँ अगाडि नबढ्नुहोस् है भनेर मलाई बारम्बार भन्नुभएको थियो। तर के अरे मैले जबसम्म पब्लिकमा उसले के अरे अर्जुन सिंह अनुरागीले पब्लिकमा आएर मेरो चरित्र हत्या गरेको हुनाले गर्दाखेरि अर्जुन सिंह अनुरागीले पब्लिकमा माफी माग्यो भने मात्रै म के अरे पब्लिकमा माफी माफी माग्यो भने मात्रै म कमेन्टमेन्ट यो कुरालाई चाहिँ सहर्ष स्वीकार्छु। तर इनबक्समा यो कुराको सुलह हुँदैन, यो कुराको अन्त हुँदैन, किनकि पब्लिकमा मेरो चरित्र हत्या गरेछ, इनबक्समा होइन। पब्लिकमा गरिसकेपछि यदि सरिन खिउङबाले कसैको चरित्र हत्या गर्छ भने सरिनले पब्लिकमा गरेको चरित्र हत्याको म्यासेजमा होइन, सरिनले कमिटमेन्ट गर्नुपर्छ, समर्थकहरूको अगाडि पब्लिकमा माफी माग्नुपर्छ। यदि मैले गरेको खण्डमा मैले कसैलाई अश्लील गाली गलोज गरेर चरित्र हत्या गरेर बिना आधार बिना प्रमाण बदनाम गर्छ भने सरिनले पब्लिकमै माफी माग्नुपर्छ, भित्र होइन। त्यस्तै गरेर अर्जुन सिंह अनुरागीले मेरो चरित्र हत्या मेरो घरभित्रै पसेर आएर मेरो चरित्र हत्या गरेको छ, म भित्र इनबक्समा कमिटमेन्ट गर्दिनँ। यदि उनले आफूलाई आत्मआलोचना गर्छ भने पब्लिकमा आएर आत्मआलोचना गरोस्, सहर्ष मैले त्यसलाई सुधारको लागि एक मौका दिन्छु भनेर भनेको थिएँ, तर भएन। त्यसपछिको आक्रमणहरू त अब के भन्नु त, यस्तो त्यसपछिको आक्रमणको म्यासेज यो हो, यहाँ हेर्नुहोस्, यही हो, ल हेर्नुहोस् यो कमेन्टमेन्ट। त्यसपछि यसको तल कमेन्ट गरेको यहाँ हेर्नुहोस्, अनिस तामाङ जो दुबईमा श्रम गर्नुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँ महान पत्रकार हुनुहुँदो रहेछ होइन। उहाँ महान पत्रकार र विभिन्न सङ्घ संस्थामा आबद्ध भएको एउटा भनौँ न एउटा सम्मानित व्यक्तिको कमेन्टमेन्ट हेर्नुहोस्। यस्ता आइमाईसँग तर्क गर्नु समय बर्बाद हो रे। यस्ता आइमाई, आइमाई भनेको के? आइमाईको अर्थ के? खुद अनिस तामाङले आफ्नो के भयो? यस्तो आइमाईसँग तर्क गर्नु समय बर्बाद गर्नु। आइमाई भनेको के? आफ्नै श्रीमतीलाई पनि आइमाई भनेर तोकेर आइमाई भन्ने अधिकार अहिलेको कानुनले दिएको छैन। भनेपछि आइमाई भनेको अर्थ के? एउटा पत्रकारले बोल्ने शब्द त्यही हो। एउटा सम्मानित पदमा, एउटा गरिमामय पद, एउटा भनौँ न एउटा समाजमा अलिकति इज्जत भएको व्यक्ति विशेषहरूले बोल्ने तरिका त्यही हो रे। यस्तो आइमाईसँग बोल्यो भने बोलेर समय खेर फाल्नु छैन अरे। अब पत्रकारको शब्दहरू यस्तो छ भनेपछि अरू अन्जान भर्खर एउटा सामाजिक सञ्जाल चलाउ, आज फेक आइडी कतिसम्म सामाजिक सञ्जालमा आइरहेको छ, कतिको चरित्र हत्या भइरहेको छ भनेपछि व्यक्ति विशेष एउटा केही पदीय जिम्मेवारी, केही जिम्मेवारी नबोकेका होइन, हाई हाई र हुई हुई गर्ने व्यक्तिहरूले एउटा शब्द कोरेको भए सायद ऊ अन्जान छ, उसले बोल्न जानेन भनेर भन्थ्यो होला। तर एउटा पत्रकारले एउटा समाज परिवर्तनको डिङ्गा पिट्ने व्यक्ति विशेषहरूले होइन शब्द कोर्ने भनेको यस्तो रहेछ। आइमाई भनेर, आइमाई भनेको के त? यो आइमाई त म त अनिस तामाङको श्रीमती त होइन, यसले पनि जेठो छ म होइन, हैसियतले उनीहरूसँग बराबरै होला, ऊ पनि श्रमिक हो, म पनि श्रमिकै हो, उनीहरू पनि प्रधानमन्त्री होइन, सरिन पनि प्रधानमन्त्री होइन, हैसियतले श्रमिक बराबरै हो। भनेपछि पत्रकारले शब्द कोर्ने तरिकालाई यहाँहरूले देखिहाल्नुभयो। र अर्को कुरा, एउटा कुरा के रहेछ भन्दाखेरि यो सबै यो कुरा र यो कुरा र अर्को कुरा एकजना हाम्रो सुजन लिम्बू भाइले रवि लामिछाने भाइको फोटो राखेर चाहिँ एउटा राम्रो, अब सबको आफ्नो चोइस हुन्छ, कसैले सरिनलाई राख्ला, कसैले कसलाई रवि भाइलाई राख्ला, कसैले हाम्रो ध्रुव सुन्तलीलाई राख्छ, कसैले कसलाई राख्छ होइन, त्यो आफ्नो चोइसको विषय हो, जसले त्यो राख्ने अधिकार छ सबलाई। र हाम्रो सुजन लिम्बू भाइले रवि भाइको फोटो राखेर चाहिँ आफ्नो भावना व्यक्त गर्नुभएको रहेछ। त्यो भावनामा व्यक्त गरेको कमेन्ट, त्यो भावनामा अर्जुन अनुरागीले व्यक्त गरेको कमेन्टमा हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अर्जुन अनुरागीको कमेन्टमेन्ट हेर्नुहोस् है। यतिखेर फेरि कसको यो, यहाँ हेर्नुहोस्, थुक्क बुद्धि अरे, हेर्नुहोस् है, अर्जुन अनुरागीले पब्लिकमा कमेन्टमेन्ट गरेको, हाम्रो सुजन लिम्बू भाइले उहाँको आफ्नो विशेष व्यक्ति चाहने अब एउटा राम्रो आफ्नो पात्रलाई, आफूले मन पराएको पात्रलाई राम्रोसँग विश्लेषण गरेर लेखेको कमेन्टमा एउटा गरिमामय सचिव जस्तो गरिमामय पदमा बसेर यी यस्ता कमेन्टमेन्ट गरेका छ, थुक्क बुद्धि अरे। ल हेर्नुहोस् यहाँहरूले।
भनेपछि अनुशासन एउटा गरिमामय संस्थामा बसेर के सिक्यो र के दिने त व्यक्तिलाई? सामाजिक सङ्घ संस्था भनेको के त? सामाजिक सङ्घ संस्था भनेको समाजमा विचलन ल्याउने हो कि समाजलाई परिवर्तन गरेर एउटा सहयोग गर्ने, एउटा राज्यलाई सहयोग गर्ने हो? प्रवासमा सङ्घ संस्थाहरू के को लागि खुलेको? यी यस्तै सामाजिक सञ्जालमा के अरे अश्लील गाली गलोज गर्ने, आफू एकदम नीच नीच शब्दहरू प्रयोग गरेर चरित्र हत्या गर्ने, बदनाम गर्ने, यसैको लागि संस्थामा गरिमामय पदको संस्थाको पदाभार गरेको हो र हैन? अब भनेपछि मैले यहाँहरूलाई यो देखाएँ एकजना, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो के भयो मेरो, यहाँहरूलाई मैले सबै देखाइदिएँ र अरू केही बाँकी छ कि? ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यस्तो खालको कमेन्टमेन्ट गरेको, ल हेर्नुहोस् है यहाँ, ल हेर्नुहोस् है, ल हेर्नुहोस् कमिटमेन्ट, ल हेर्नुहोस् यो कुन स्तरको शब्द हो? यस्तो मान्छेलाई संस्थाको सचिव कसले बनाइदियो है? जब सचिव भनेको त संस्थाको सिङ्गो संस्था हाँक्ने अध्यक्ष, सचिव, कोषाध्यक्ष, यो तीनटा व्यक्ति पदाधिकारी भनेको संस्थाको मेरुदण्ड हो। संस्थाको मेरुदण्ड व्यक्तिले यस्ता खालको शब्दहरू सामाजिक सञ्जालमा प्रयोग गर्छ भने यी यस्ता व्यक्तिबाट मान्छेले के सिक्छ? आफूभन्दा तल्लो स्तरको मान्छेहरूले के सिक्छ र त्यस्तो व्यक्तिहरूले समाजलाई के दिन्छ त? र यहीबाट हामीले के सिक्ने र अरू व्यक्तिहरूले के सिक्छ, के दिन्छ, के सिक्छ र के लिने? जब उसँग एउटा बोल्ने शैली छैन, शब्द कुन शब्द कहाँ प्रयोग गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ भन्नेको हेक्का छैन र यस्तो व्यक्तिले सिङ्गो सङ्गठनलाई आज यस्तै व्यक्तिहरूले सिङ्गो सङ्गठनलाई बदनाम गरिरहेको छ। सङ्गठनभित्र दलाल छ, त्यो दलालको विरुद्ध विरोध गरेर ती दलाललाई पर्दाफास गर्नुपर्नेमा उल्टै यी यस्ता दलालहरूलाई ढाकछोप गर्नुको लागि सरेन खिउङबाको चरित्र हत्या यतिसम्म गर्यो, यतिसम्म गर्यो। वास्तवमा त्यस्तै मान्छे, त्यस्तै महिला भइदिएको भए सायद आत्महत्या गरेर मर्थ्यो होला। तर म फेरि जुर्मुराएर उठेको छु। मैले आशा पारिपट्टि हल्ला चलिसकेको छ, पारिपट्टि चलेको हल्लाले अलिकति हौसला जागेको छ मलाई कि नेहाको जुन गति, नेहाको लागि जुन मैले आवाज उठाएको थिएँ त्यो गलत छैन भनेर पारिपट्टि हल्ला चलिसकेको छ। मैले अपेक्षा लिएको छु त्यो पारिपट्टिको हल्लाले सुनामी ल्याउने छ भनेर। अझै पनि म भन्छु र भनिरहन्छु, त्यो दिन नेहाप्रति मेरो आत्मीय श्रद्धाञ्जली हुन्छ। शङ्का लागेको खण्डमा गाडेको मुर्दालाई पनि खनेर, गाडेको लासलाई खनेर प्रहरीले के अरे छानबिन गर्न अधिकार छ, छानबिन गर्छ त्यो भने त यसमा त सिङ्गो कारणै गलत छ, सिङ्गो उनी गलत छ। म भावनात्मकमा गयो भने दान देख्छ, भावनामा गयो भने एउटा चेलीको लासमाथि राजनीति देख्छ विद्वानहरूले, त्यो राजनीति जातीय राजनीति रे के को राजनीति रे के को राजनीति रे, तर लिगली रूपमा कागजको आधारमा गयो भने त्यो चेलीको शरीरबाट अङ्ग बेचेको भनेर बुझ्न सकिन्छ। र हिजोको लाइभको खण्डन मैले अलिक कस्याएर मैले बोल्न पाइनँ, हिजो मेरो झन्डै जागिर पनि चट भएको है र पनि बच्यो, धर केही कुराहरू राख्न पाइयो। र त्यो हिजोको लाइभमा मैले अझै पनि तपाईँहरूलाई म अलिकति के स्पष्ट पार्न चाहेँ भन्दाखेरि हिजोको लाइभमा मभन्दा अगाडि दुईजना बहिनीहरू आएको रहेछ, त्यो बहिनीहरूलाई यति झपारिराखेको रहेछ, यति झपारिराखेको रहेछ है, बोल्ने बाटै नदिइराखेको अवस्था रहेछ। जब म इन्ट्री भएँ, मैले आफ्नो कुरालाई जब मलाई बोल्न दिइराखेको छैन, तब मैले जबरजस्ती मेरो आफ्नो कुरा राखेपछि भरतजीको मुख बन्द भयो। पछिबाट हाम्रो इन्डियन गोर्खा कम्पनीको भाइ नारायण प्रवेश भयो, नारायण भाइ प्रवेश भएपछि झन् बन्द भयो। त्यसपछि दानको कटौरा थापेर बस्दै थिए त माइजू उपस्थित हुने बित्तिकै, जानुका सुवेदीजी उपस्थित हुने बित्तिकै लाइभ कट गरेर जान्छु नभनिकन भरतजी बेपत्ता हुनुभयो। यानि कि माइजूको सवालको जवाफ दिने हिम्मत भरतजीमा थिएन। यसैबाट तपाईहरुले बुझ्नुहोस्, दाल में कुछ काला है। काला दाललाई अब सेतो पार्नको लागि पारीमा हल्ला चलिसकेको छ। र म यसै भन्न चाहन्छु र एनआरएन मलेसियाका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र जति पनि क्षेत्रीय राज्यमा जति पनि अब मलेसिया ठुलो देश हो हैन, त्यो देशमा जति पनि एनआरएन भातृ सङ्गठनहरू छ, यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्जुन सिं अनुरागी जस्ता व्यक्ति नैतिकहीन, आचारहीन, आचार संहिता नागेर एउटा महिलामाथि गरिएको जुन टिक्का टिप्पणी छ, अश्लील छ, गिरेर कमेन्ट गरेको छ, त्यस्ता व्यक्तिहरूलाई तुरुन्त कारवाही गरेर एनआरएनए सचिव जस्तो गरिमामय पदबाट कारवाही गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई यदि यस्ता व्यक्तिहरूलाई अझै पनि तपाईँहरूले ढाकछोप गरेर राख्नुभयो भने भोलिको दिनमा फेरि त्यो घटना फेरि सरेन खिउङबाले लिएर आउँछ। त्यो कुरा फेरि लिएर आउँदाखेरि सिङ्गो एनआरएनलाई, सिङ्गो एनआरएनए मलेसियालाई मैले औँला देखाउँछु कि यस्ता व्यक्तिहरूलाई किन पाल्दै हुनुहुन्छ तपाईँहरू, किन पालिराख्नु भएको छ, मैले प्रमाणसहित राख्दाखेरि पनि यस्ता व्यक्तिहरूलाई किन कारवाही गर्नु भएन भनेर फेरि म सिङ्गो मलेसिया एनआरएनलाई मैले औँला उठाउँछु। यो कुरा यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। मैले प्रमाणसहित राखेको छु। त्यो उक्त व्यक्तिसँग मेरो कुनै पनि लेना पनि छैन, देना पनि छैन। न कहिले म म्यासेजमा कुरा गरेको थिएँ, अब म्यासेजमा मैले कुरा गरेँ होला, एउटा के विषयमा होला, मैले प्रमाणहरू छ भनेर मैले दिएको पनि जस्तो लागिरहेछ, तर त्यस्तो त्यो खालको विवाद कुनै पनि थिएन। तर कमेन्टमा एक्कासी आएर त्यसरी कमेन्ट गर्दाखेरि एउटा चेलीको, एउटा महिलाको, एउटा भनौँ न एउटा नारीको अस्मितामाथि औँला उठाएर जसरी चरित्र अश्लील गाली गलोज गरेछ, यस्ता व्यक्तिहरूलाई, यस्ता पतन भएका निर्लज्ज व्यक्ति, पुरुषको दम्ब देखाउने पुरुषहरूलाई सामाजिक सङ्गठनमा, सिङ्गो छाता सङ्गठनमा राखेर पदको गरिमाको बदनाम नगर्नु हुन मलेसिया एनआरएनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सिङ्गो एनआरएन विश्वभरिको एनआरएनए का जति पनि सङ्घ संस्था हुनुहुन्छ र विश्वभरिको एनआरएनए का अध्यक्षज्यूहरू र कार्य समितिका सम्पूर्ण अग्रज्यूहरू, पदाधिकारीज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भातृ सङ्गठनको के अरे भातृ सङ्गठनको पनि सङ्गठनको सचिवले मेरो चरित्र हत्या गरेको छ। मेरो के अरे एउटा महिलामाथि बोल्ने शब्द कुन जुन देखाइएको छ, यहाँहरूलाई मैले सबै देखाएको छु। त्यसको आधारमा यी यस्ता पतन भएका व्यक्तिहरूलाई, बोल्नको भाँति नभएको निर्लज्ज पुरुष, दम्ब बोकेर हिँड्ने पुरुषहरूलाई, पुरुष अर्जुन सिं अनुरागीलाई कारवाही गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र भोलिको दिनमा फेरि बारम्बार मैले अर्जुन के अरे एनआरएनए प्रति औँला उठाउन नपरोस्। यहाँहरूको सिङ्गो सङ्गठनभित्र सङ्गठनको एउटा गरिमामय पदमा बसेर गरिमामय सङ्गठनलाई बदनाम गर्नुलाई दलालहरू एकदमै एकदमै सल्बलाएको छ। आउँदा दिनमा प्रमाणहरू फेरि म तपाईँहरू माझमा राख्नेछु। मैले विगतमा कुवेतको घटनालाई मैले सामाजिक सञ्जालमा राखेको छु। एनआरएन इजरायलको पनि म अब बिस्तारै म अवश्य राख्नेछु, किन भन्दाखेरि पर्दाफास त हुन बाँकी नै छ। म हटेको छुइनँ, म हारेको छुइनँ। बस एक हप्तामा 67 किलो थियो, अहिले 58 किलो भएको छ। त्यति चाहिँ हारेको छु, मैले गुमाएको छु मेरो शरीरको मासु। त्यो मासु गुमाएको मासु त पक्कै पनि फिर्ता आउँछ नै होला है। त्यसैले गर्दाखेरि म अझै पनि भन्न चाहन्छु, एनआरएनए मलेसियाका अग्रज्यूहरू, अध्यक्षज्यूहरू र सम्पूर्ण भाइटल पोस्टका पदाधिकारीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यी यस्ता निर्लज्ज पुरुषहरूलाई, पुरुष अनुराग अर्जुन सिं अनुरागलाई संस्थाबाट कारवाही गरेको सरेन खिउङबाले सुन्न पाऊँ र महसुस गर्न पाऊँ। एनआरएन सङ्गठनभित्र अझै पनि इमान्दार व्यक्ति विशेषहरू, एउटा राष्ट्रप्रेम देशभक्त नेपालीहरू रहेछन् भनेर मैले गर्व गर्न सकौँ भन्न चाहन्छु। र मैले पनि यदि गलत गरेको छ भने यहाँहरूले कसैलाई अश्लील गाली गलोज गरेको छ हैन, एकदमै भनौँ न गरेको एकदमै अश्लील शब्द गाली गलोज गरेको छ भने यहाँहरूले प्रमाण ल्याउनुहोस्, म त्यसैको आधारमा मैले माफी माग्न चाहन्छु। तर सामाजिक यो कमेन्टको जवाफ त फेरि जस्तो कमेन्ट आयो त्यस्तै जवाफ त फेरि सरेन खिउङबाले दिन्छ नै, किनभने त्यो पुरुषले शरीरको घाँटी रेट्न कोसिस गरिरहेको हुन्छ, त्यतिखेर मैले फुल फ्याँक्नै सक्दिनँ, मैले प्रतिकारात्मक जवाफ मैले दिएको हुन्छु हैन।
त्यसलाई यहाँहरूले सहज लिनुहोला। र मलाई एउटा दुःख लागेको कुरा मैले हिजो कतिपय दाजुभाइहरूलाई भाइहरूलाई मैले अनफ्रेन्ड पनि गरेको छु, त्यसमा दुःख मन नगर्नुहोला। तपाईँहरूले सरेन खिउङबालाई बुझ्दा बुझ्दै जान्दा जान्दै सरेन मेरो चरित्र हत्या गर्दाखेरि मजाले हाँस्नुभयो, मजाले खिलखिलाएर कमेन्टमेन्ट गर्नुभयो। तर त्यस्तो भएकोले गर्दाखेरि ती त्यस्ता व्यक्ति विशेषहरूलाई मैले सामाजिक सञ्जालबाट मेरो फेसबुकबाट अनफ्रेन्ड गरेको छु। मैले अनफ्रेन्ड गर्दाखेरि चित्त दुखाएर पित्त फुटाएर बाहिर बाहिर रुँदै पनि नहिँड्नुहोला। मेरो सामाजिक सञ्जालभित्र मेरो एकाधिकार हुन्छ, मेरो पेजमा मेरो एकाधिकार हुन्छ है। त्यसैले गर्दाखेरि सो एकाधिकार मैले आफ्नो प्रयोग गरेँ। मेरो ढोकाको बन्द, यो मेरो घरको ढोका बन्द गर्ने अधिकार मलाई छ। त्यसैले बाहिर बाहिर रोएर हिँड्नु आवश्यक छैन। जो जसले मलाई हौसला दिनुको साटो, जो जसले मलाई निरुत्साहित पारेर मेरो चरित्रमाथि नै औँला उठाउँदा हाँस्छन्, गिल्ली गर्छन्, त्यस्ता व्यक्तिहरू मेरो दाजुभाइ, मेरो समर्थक अथवा मेरो मित्र हुनै सक्दैन। त्यसैले गर्दा मैले मेरो फेसबुकको घरको ढोका बन्द गरेको छु। यसमा तपाईँहरू रुई कराई गरेर हिँड्नु आवश्यक पनि छैन भन्न चाहन्छु। किनभने मलाई अनफ्रेन्ड गर्यो भने म रुँदिनँ, मलाई किन म रुनु, आफ्नै इच्छा हो होइन। मलाई अनफ्रेन्ड गर्नु अथवा ब्लक गर्नु स्वैच्छिक स्वतन्त्र हो। त्यसले गर्दाखेरि मैले अनफ्रेन्ड गर्नु अथवा ब्लक गर्नु मेरो स्वैच्छिक हो, मैले गरेँ। त्यसैले गर्दाखेरि म यति चाहिँ यहाँहरूलाई जानकारी गराउँदै र पुनः म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र अझै पनि म यहाँहरूलाई फोटो देखाउन चाहन्छु। अर्जुन अनुरागी हेर्नुहोस् है, खादा लगाएको कभर राखेको छ, चट्ट लगाएर हेर्दाखेरि निकै नै भलादमी नै देखिएको छ होइन। हेर्नुहोस् न, हेर्नुहोस् ढाका टोपी ढल्काएर कमेन्टमेन्ट हेर्नुहोस्। महासङ्घको के अरे आदिवासी जनजाति महासङ्घको अध्यक्ष निवर्तमान के अरे वर्तमान अध्यक्ष, वर्तमान के भन्छ नि कार्यवाहक अध्यक्ष हुनसक्छ। वर्तमान कार्यवाहक अध्यक्ष पूर्वेली ठुले, उहाँको असली नाम के हो त्यो मलाई थाहा छैन, तर मेरो सक्रिय नाम चाहिँ खोजी हिँडेको रहेछ, तर उहाँको आफ्नै सक्रिय नाम मलाई थाहा छैन, पूर्वेली ठुले है। यहाँ हेर्नुहोस् सचिवको कमेन्ट हेर्नुहोस्। मेरो घर परिवारसम्म कसैलाई अधिकार बन्दैन, कसैको व्यक्तिगत एउटा बीच वैचारिक द्वन्द्वमा घर परिवारको छोराछोरी, एउटा वृद्ध भएको बाउआमा मुछेर गाली गलोज गर्ने अधिकार छैन। हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् सचिवको कमिटमेन्ट है। र अर्को कुरा मैले के भन्न चाहेँ भन्दाखेरि शरीर वास्तवमा 13 पुगेर 2006मा इजरायल आएको, 2011मा गएँ होइन घर। त्यसपछि धेरै समस्याहरूको बावजुद म आफ्नो स्वदेश फर्किन सकिनँ। मैले त्यो पछि मैले बयान गर्नेछु। तर सरेन खिउङबा 13-14 वर्ष प्रवासमा बसे, तर अहिलेसम्म सरेन खिउङबा जस्तो नेपालबाट आयो त्यस्तै पवित्र आत्मा बोकेर आफ्नो देश फर्किन्छ। तर आजसम्म सरेन खिउङबालाई हल्लाउने कुनै माइकालाल आएन। किन भन्दाखेरि सरेन खिउङबाले आफ्नो अस्मिता चोखो कमलको फुल जस्तै पारेर राखेको छ। र त दुश्मनहरूले, विरोधीहरूले मेरो चरित्रमाथि प्रमाणहरू जुटाउन सकेको छैन। आरोप त धेरै लगाए, तर सरेन खिउङबाको पहिचान कसैसँग टाँसेर जोडेर अगाडि ल्याउन सकेको छैन। किनकि सरेन खिउङबाको अस्मिता चोखो छ, कमलको फुलको जस्तै छ। आज 13-14 वर्ष भयो। मैले फ्रिडम, मैले डिभोर्स गर्नुको उद्देश्य यही हो, कसैसँग बस्नु, कसैसँग लिभिङ टुगेदर बस्नु, कसैसँग मोज मस्ती गर्नु मैले फ्रिडम खोज्या होइन। मैले फ्रिडम खोजेको मेरो आत्मसन्तुष्टिको लागि हो। मेरो फ्रिडम प्रति म खुसी छु, गर्व छु र आनन्दित छु। तर मेरो फ्रिडम प्रति औँला उठाउने कुनै माइकालाललाई अधिकार छैन, यही सिधै भन्न चाहन्छु। यदि सरेनको फ्रिडममाथि औँला उठाउने हिम्मत गर्छ भने ती त्यस्ता पुरुषहरूले आफ्नो श्रीमतीलाई फ्रिडम दिएर हेरोस्, सरेन खिउङबा जत्तिकै फ्रिडम दिएर हेरोस्, सरेन खिउङबा जत्तिकै त्यो श्रीमतीलाई फेसबुकमा अब ल्याएर आफ्नो के अरे आइडीबाट आफ्नो कुराहरू राख्न दियोस्, कमेन्टमेन्ट गर्न दियोस्, सबैको कमेन्टमा लभ रियाक्सन गर्न दियोस्, सबैको कमेन्टमा प्यारी भन्न दियोस् होइन, अनि पो थाहा हुन्छ त, अनि पो त्यो श्रीमतीले फ्रिडम पाएको रहेछ भनेर थाहा हुन्छ। त्यसैले गर्दाखेरि आज सरेन खिउङबा 13-14 वर्ष प्रवासमा छ, जस्तो आयो त्यस्तै गयो। काश यदि सरेन खिउङबाले यो छातीमा स्वदेशको माया नखोपेको भए, जुन उद्देश्य लिएर सरिन खिउङबा इजरायल आएको थियो, म त एउटा पैसा कमाउन मात्रै आएको थियो, पैसा कमाउँछु, छोराछोरीलाई पढाउँछु र आफ्नो एउटा घर बनाउँछु, एउटा राम्रो घर बनाउँछु भन्ने सपना बोकेर आएको थियो, ब्याङ्क ब्यालेन्स गर्छु भनेर सपना बोकेर आएको थियो प्रवासमा। जब जुन बेलादेखि मलाई सामाजिक सञ्जालको लत लाग्यो, सामाजिक सञ्जालमा मैले आफ्नो शब्दहरू कोर्न थालेँ, जानी नजानी अन्जान ज्ञान जे जस्तो छ कोर्दा कोर्दै यहाँसम्म आयो र यहाँसम्म आइपुग्दाखेरि छातीमा देशको नाम खोप्न पुगेछु। अब त्यो देशको नाम मेट्न पनि नसक्दो रहेछ, पछाडि सर्न पनि नसक्दो रहेछ है। त्यसैले गर्दाखेरि सरिन खिउङबाले नामको पछाडि मलाई बागी राख्न एकदमै मन लाग्यो, विद्रोही नाम राख्न एकदम मन लाग्यो, त्यसले गर्दाखेरि मैले बागी राखेँ। यो मेरो स्वतन्त्र मौलिक अधिकार हो, त्यसलाई कसैले पनि औँला उठाउने अधिकार छैन भन्न चाहन्छु। र जाँदा जाँदै म यति भन्न चाहन्छु, नेहाकाण्ड सेलाएको छैन, नेहाकाण्डको पूर्व पारिपट्टि हावा चलिसकेको छ, त्यो पारिपट्टिको हावाले कहाँसम्म छुन्छ त्यो मलाई थाहा छैन। नेहाको शव सकुशल स्वदेश पुग्छ, तर पुग्नु अगाडि पारिपट्टिको हल्लाले के कति काम गर्छ त्यो मलाई थाहा छैन। तर आशा म वादी छु, आशावादी छु। जुन तरिकाले काम कारबाही गरेको छ त्यो काम कारबाही गलत छ, त्यो गलतलाई हमेसा मैले गलत नै भन्छु। मेरो भावना एकतिर छ, तर मेरो आत्माले भनेको छ नेहाको आत्मा त्योले शान्ति त्यो दिन पाउँछ जुन दिन जस्टिस हुन्छ, जुन दिन उसको आत्माले न्याय पाउँछ। अहिले दान दिएर उनको आत्माले न्याय पाएको छैन भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै यो भिडियो अर्जुन सिंह अनुरागी को प्रतिकारात्मक मेरो लाइभ थियो। यो लाइभलाई यहाँहरूले सक्दो सेयर गरिदिनुहोस्, युट्युबमा हालिदिनुहोस्। अर्जुन एउटा एनआरएनए एउटा छाता सङ्गठनमा बसेको सचिव जस्तो गरिमामय पदमा बस्ने व्यक्तिले यस्तो गर्यो भनेर यहाँहरूले मजाले हेडिङ कोरी कोरी यहाँले युट्युबमा राखिदिनु अनुरोध गर्न चाहन्छु। र जतिसुकै पेज ग्रुपहरूमा यहाँहरूले सेयर गरिदिनु होला। र सबक यो भनेको एउटा राज्यले साइबरले मैले आक्रमण गरेको थिएन, मैले आक्रमण गरेको थिएन, म माथि आक्रमण गरेको हो। प्रुफ ल्याएर देखाउनुहोस्, मैले आक्रमण गरेको थिएन त्यो मान्छे अर्जुन सिंह अनुरागीलाई। अर्जुन सिंह अनुरागीले जबरजस्ती म माथि आक्रमण गरेको कारणले गर्दाखेरि मैले प्रतिकारात्मक जवाब दिएको हो। यो जवाब दिँदाखेरि सरिनलाई साइबरको मुद्दा लगाउँछ भने म तयार छु भोग्नुको लागि, तर म प्रति मेरो चरित्रमाथि, मेरो के अरे मेरो अस्तित्वमाथि नै मलाई के भन्छ नि मार्ने प्रयास गरेको हुनाले गर्दाखेरि मैले प्रतिकारात्मक जवाब दिएको हो। यो दिने अधिकार मेरो छ र सो दिएको हो भन्न चाहन्छु। र यहाँहरूले सक्दो सेयर गरेर पेजमा, ग्रुपमा, युट्युबहरूमा जति पनि मेरो 25-30वटा भन्दा पनि बढी मैले मेरो के अरे यो युट्युबरको मिडियाकर्मीहरू देखेँ, दाजुभाइहरू, यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अर्जुन अनुरागीको लागि यो ले साइबर अपराध गरेको प्रतिकारात्मक जवाब मेरो सक्दो यहाँहरूले आफ्नो युट्युबमा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आइन्दा गरिमामय पदमा बसेर कसरी शब्द कोर्नुपर्छ त्यसको सबक सबैले सिकुन् र सिक्नुपर्छ भन्न चाहन्छु। र यति भन्दै जसले मलाई यति बेलासम्म सपोर्ट दिएर विशेष गरेर नेहाकाण्डमा मलाई एकदमै हर्षोल्लास साथको मेरो मासु शरीरको मासु घट्यो, 67 किलोबाट 58 किलोमा आएको छ र पनि यहाँहरूले मलाई बारम्बार तलबाट उठाइराख्नु भएको छ, बेल्चा लगाएर उठाइराख्नु भएको छ, साथ सहयोग दिइराख्नु भएको छ। त्यसको निमित्त यहाँहरू सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो अनन्य मित्रज्यूहरूलाई, फलोवर्सहरूलाई, यो युट्युबर फलोवर्सहरूलाई होइन, यहाँहरू सबैजनालाई म एकदमै हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यहाँहरूको शरीरले बारम्बार यसरी नै घायल भएर मूर्छित भएर फेरि उठ्दै फेरि न्यायको लागि आवाज उठाउनेछ। सायद जतिसुकै कोठे पत्रकार भनोस्, जतिसुकै समाज यो कोठे सामाजिक भनोस्, जेसुकै भनोस्, तर पनि आफ्नो गन्तव्य त म छोड्दिनँ। किन भन्दाखेरि गाह्रो छ सत्यको लडाइँ लड्नुको लागि एकदमै कठिन रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। कहिलेकाहीँ त यस्तो महसुस लाग्छ कि मेरो त मुटु फुट्टी नै जान्छ होला, आजको रात त म कर्दिनँ होला जस्तो पनि महसुस हुन्छ र निन्द्रा पटिक्कै लाग्दैन मलाई।
है। र प्रवासको ठाउँमा मृत्यु भयो भने मेरो लासलाई पनि आज भोलि मैले त्यो फिल गर्छु, प्रवासमा छु हैन, तलमाथि केही भइहाल्यो भने प्रेसर छ, तलमाथि केही भइहाल्यो भने फेरि मेरो पनि मुटु र कलेजो त्यसरी नै बन्दकी राख्ला, मेरो सोझा आमालाई ढाँटेर, मेरो भाइ एक्लो भाइलाई ढाँटेर हैन, मेरो मुटु, मेरो कलेजो, मेरो जति पनि अङ्ग प्रत्यङ्ग मेरो शैक्षिक बिना मेरो अङ्ग प्रत्यङ्ग त्यसरी नै फेरि बन्दकी राख्ला भनेर मलाई पनि पिर लाग्छ र बढी प्रेसर हुँदाखेरि म निदाउन सकिरहेको छुइनँ। यति चाहिँ यहाँहरूलाई मैले भन्न चाहेँ र यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र अहिले मैले जाँदा जाँदै मैले हिजो अस्ति भन्नै छोडेँ, जति पनि मैले अझै पनि भन्न चाहन्छु, भारतीय पासपोर्ट बनाएर कोही पनि नआउनुहोस् है। तपाईँहरू 20 लाख 30 लाख तिरेर नेपाली आफ्नो पहिचान मेटेर कोही पनि दलाललाई पोस्न इजरायलमा नआउनुहोस् है भन्न चाहन्छु। अझै पनि अनुरोध गर्न चाहन्छु। र जो जति आउनु भएको छ यहाँहरूले विशेष गरेर यो इन्डियन अब यो भारतीय के भन्छ नि संस्था भनेको इन्डियन गोर्खा कम्पनी छ। इन्डियन गोर्खा कम्पनीसँग एकदम तपाईँहरू कनेक्टमा रहनुहोस्। तपाईँहरूलाई सानो केही समस्या आयो भने के अरे नारायण लुङ्गेली भाइलाई तुरन्त कल गर्नुहोस्। तपाईँहरू एक्लै दुक्लै अस्पताल नजानुहोस्, किनभने जे पनि हुनसक्छ है, जे पनि यहाँ नेहा काण्डबाट तपाईँले बुझ्नुहोस्, मैले भनिराख्नु पर्दैन। त्यसैले गर्दाखेरि अब जे जति आए आए, नआएका अब आउन तयार भएकाहरूले दलाललाई 20 लाख 30 लाख 18 लाख 15 लाख तिरेर इजरायलमा आउनुभन्दा त्यो पैसाले तपाईँहरूले स्वदेशमै केही गर्नुहोस् भन्न चाहन्छु। र यहाँ इजरायलमा जे जति छिरेको भारतीय पासपोर्ट बनाएर इजरायल छिरेको जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरू एकदमै सचेत हुनुहोस्। तपाईँहरू ड्रिङ्कहरू नगर्नुहोस्। मैले बारम्बार भनेको छु, दशा भनेको चिज बाजा बजाएर आउँदैन, कतिखेर के हुन्छ कसैलाई थाहा छैन है। त्यतिखेर तपाईँहरूले समात्ने भनेको नेपालीलाई नेपाली संस्था सङ्घ संस्था होइन, तपाईँले समात्ने भनेको गोर्खा इन्डियन गोर्खा कम्पनीलाई समात्ने हो। उहाँहरूसँग सम्पर्कमा राख्नुहोस्। हामीले भित्री रूपमा यहाँहरूलाई आर्थिक सहयोग गर्न सक्छौँ र के अरे इन्डियन सङ्घ संस्थाहरूलाई हामीले घचघचाउन सक्छौँ, आर्थिक सहयोग गर्न सक्छौँ त्यस्तै परेको खण्डमा। तर यहाँहरूले तलमाथि केही भयो भने यहाँहरूले बारम्बार एकअर्कामा कनेक्ट भएर काम गर्नुहुन अनुरोध गर्न। कसैले थाहा छैन, कसैलाई थाहा छैन, जे पनि हुन सक्छ। बाटो कुकुरलाई हड्डी सुँगाइसकेको छ, नाकमा कुकुरलाई हड्डी सुँगाइसकेको छ, त्यो कुकुरले अब ढोका ढुकिराखेको हुन्छ। त्यसैले गर्दाखेरि प्रवासमा दानको नाउँमा कसैले पनि आफ्नो शरीरको कुनै पनि अङ्ग प्रत्यङ्ग नदिनु हुन अनुरोध गर्न चाहन्छु। दान दिनु छ भने स्वदेशमा जानुहोस्, आफ्नो देशमा फर्केर होइन, आफ्नो देशमा फर्केर धेरै किडनी बिरामीहरू छ, धेरै अन्धो आँखा नभएर अपाङ्ग भएर बसेको छ, धेरै कलेजो नपाएर अपाङ्ग भएर के अरे बिरामी भएर बसेको छ, उहाँहरूलाई दिनुहोस्। विदेशीलाई दिइराख्नु आवश्यक छैन। उनीहरूसँग पैसा टन्न छ, उनीहरूले किन्छ, तर हाम्रो अङ्ग दिनु आवश्यक छैन। दिनु छ त आफ्नै देशमा गएर दिनुहोस् भन्न चाहन्छु। जो चाहिँ गरिब छ, न्यून छ, जसलाई पैसाको आवश्यक पैसा छैन, त्यस्ताहरूलाई चाहिँ अङ्ग प्रत्यारोपण गर्नु होला। तर विदेशमा आएर दानको नाउँमा नाटक चाहिँ कोही कसैले नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु र सचेत हुन पनि अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट यहाँ बिदा हुन चाहन्छु। शुभरात्रि। र यो भिडियो सक्दो अर्जुन सिं अनुरागी विरुद्ध गरिएको यो लाइभलाई यहाँहरूले सक्दो सेयर गरिदिनु हुन अनुरोध गर्दै शुभरात्रि भन्न चाहन्छु। धन्यवाद।